कसले सोचेको थियो होला यो देशमा गौरवमय जगदगुरुको परम्परा पनि नेपालको धरतीमा प्रारम्भ हुन्छ? कसले सोचेको थियो? मलाई जतिखेर जगदगुरु बन्ने चिठी बनारसबाट आयो, म भात पकाउँदै थिएँ। म कस्तो अवस्थामा थिएँ भनौँ, लगौटी कसेको थिएँ, यतिको गाम्चा बेरेर यत्रो भाँडामा विद्यार्थीलाई भात पकाउँदै थिएँ त्यही आश्रमको यतापट्टि। सुनसरी जिल्लाबाट चिठी आयो, कसले दियो त्यहाँ मलाई थाहा छैन, कहाँबाट मेरो हातमा विद्यार्थी ल्याएर दिए। चिठी हेरेँ, संस्कृतमा लेखेको छ, वैशाख 1 गते औँसी पर्थ्यो क्या हो, मैले बिर्सेँ तारिक के लेखेको थियो, त्यो कति तारिक हो तिमीलाई थाहा होला। आपको भारत के विद्यानगरी काशी में जगतगुरु के पद पर अभिषिक्त किया जा रहा है, आप अपने विद्वत मंडली के साथ काशी पधारिए भनेर लेखेको थियो। त्यो चिठी हेरे, म झस्किएँ। जो व्यक्ति विद्यार्थीलाई भात पकाउँदैछ, जो विद्यार्थी सधैँ सस्ता भनेर यति यति दुई चार चामल, दुई चार बोरा चामल बोकेर मेरो विद्यार्थी पाल्दैछ, जो व्यक्ति गाउँमा गएर तेल भुटो नुन र सागसब्जी खोजेर विद्यार्थी पाल्दैछ, जुन व्यक्तिले हात पसारेर भिक्षा मागिरहेको छ, जुन व्यक्ति चतुराधामको भान्से भएर बसिरहेको छ, त्यो व्यक्तिका अगाडि जगदगुरु बन्ने आह्वानको पत्र आउँदा त्यो मेरो मन मस्तिष्कले कल्पना गर्ने विषय पनि थिएन। त्यो राखिदिएँ। मैले काशी फोन गरेँ, गुरुदेव मलाई यो के गरेको, पहिला पनि उहाँको आग्रह थियो। मलाई पटक पटक 2-4 वर्ष पहिला जगदगुरु बन्ने आग्रह राखिरहेँ, तर मैले त्यो विषय मेरो सामर्थ्यको विषय थिएन, मैले बोक्न सक्ने क्षमताको विषय थिएन। म किन भारतमा धेरै लामो समय अध्ययन गरेर बसेर हेरेर आएको व्यक्ति, मैले के हो जगदगुरु, के हो पद, के हो प्रतिष्ठा, के हो महन्त, के हो सन्त, के हो मण्डलाधीश, के हो मठाधीश, के हो पीठाधीश, के हो महामण्डलेश्वर, यी सबै अनुभव गरेको व्यक्ति। यहाँ भारतको वैभवमा नेपालको वैभव दान्न सम्भव छैन। फोन गरेँ, गुरुदेव के हो? त्योभन्दा पहिला पनि म बनारस गएको थिएँ, सन्तोष भन्ने कहाँ गयो त्यो विद्यार्थी यहीँ छ यो वृन्दावनमा, यसले यहाँ पनि बडो दुःखले पढ्यो र वृन्दावनमा पनि बहुत दुःखले पढ्यो। अहिले हाम्रो हरि प्राचार्य गुरुकुलको संस्कृतको उद्भव विद्वान नव्य व्याकरणाचार्य हरिशरण जो चतराको गुरुकुलमा पढाइरहेका छन्, हरिसँग पनि उसले केही दिन पढ्यो। यहाँबाट सानो विद्यार्थी काठिया बाबाको ठुलो आश्रम, 3 बजे राति उठेर ऊ झाडु लाउँथ्यो, पुछा लाउँथ्यो, भर्खर गएको विद्यार्थी। अहिले फड्काएर यति राति नउठ्न, होइन समय पढ्न भ्याइँदैन। तपाईँ उसले 3 बजे राति उठेर भर्खरको बालक त्यहाँ पुछा लगाइरह्यो। यसरी कहिले आलस्य र अल्छीपन उसको रहँदै रहेन। त्यो धेरै कष्टले पढ्यो। त्यो निम्बार्क वेदान्त पनि त्यहाँ अध्ययन गरेपछि वेदान्त दश श्लोकी, वेदान्त रत्न मञ्जुषा, त्यस पछाडि मैले यसलाई लिएर बनारस गएँ। नेपालको गतिलो विद्वान बनाउनु पर्छ। आज नेपाली समाज विद्वान रहित हुँदैछ, विद्वत्ता रहित हुँदैछ। मैले टपक्क उठाएर वृन्दावनबाट काशी लिएर गएँ। काशीमा डाक्टर हरिप्रसाद अधिकारी गुरुका घरमा गइयो, पाण्डेयपुरममा। मैले गुरुजी यो व्यक्ति भोलि विद्वान भएर समाजमा कहलाउन लायक होस्, यही जिम्मा भएर जिम्मा दिएर बेलुका बस्यो। बेलुका 8 बजेबाट उहाँहरू 4-5 जना गुरुहरू बसेर मसँग तर्क गर्न थाल्नु, छलफल हुँदै गयो, तपाईँ जगदगुरु बन्नुपर्छ भनेर। मैले मेरो परिस्थितिलाई भन्दै गएँ, देशको समाजको मेरो स्थिति, मेरो हालत यो सम्भव छैन गुरुदेव, म प्रणाम गर्छु। तपाईँहरूसँग एउटा अपेक्षा छ मेरो, तपाईँहरूले एउटा कुरो गर्नुपर्छ, त्यो हो नेपालको कुम्भ शास्त्रीय हो भनिदिनु हो, त्योभन्दा ठुलो मलाई केही उपहार चाहिएको छ। मेरो अपेक्षा नेपालको कुम्भलाई समर्थन गरिदिनु हो, यति नै मलाई भएको।
जब मैले यति भनिरहँदाखेरि उहाँहरूले भन्नुभयो त्यो समर्थन गर्नका लागि नि जगदगुरु नेपालमा आवश्यक छ, देशमा आवश्यक छ। किनभने काशीका 101 विद्वानले तपाईँलाई सिंहासनमा राखेर जगदगुरुका पदमा अभिषिक्त गर्छ। तथापि उहाँका कुरालाई मैले नकारेर, व्यवस्था गरेर, उपेक्षा गरेर म त्यहाँबाट भोलिपल्ट बिहान गुरुदेव म लागेँ भने त्यो कुरालाई त्यति प्राथमिकता नदिकन म नेपाल आएँ। त्यस पछाडिको घटना त सायद यस बालकलाई थाहा होला, के के भयो बनारसमा उहाँहरूको कुराकानीमा थाहा छैन। त्यो मेरो पटक पटकको अस्वीकारलाई भारतका विद्वानहरूले यो जोगीले त्यो काम स्वीकार्दैन भन्ने सोच्नु भएछ क्यार। तत्कालीन माधव कुमार नेपाल देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्माननीय डाक्टर रामवरण यादव देशको राष्ट्रपति हुनुहुन्थ्यो, मिनन्द रिजाल हुनुहुन्थ्यो, मन्त्री, संस्कृति मन्त्री, संस्कृति सचिव मुद्रा डोटेल हुनुहुन्थ्यो। सरकारलाई पत्र, तेरो देशको बालसन्तलाई हामी जगदगुरुको पदमा अभिषिक्त गर्न चाहन्छौँ, तिमीहरूको धारणा के छ सुन्न पाऊँ। किनभने नेपाल सरकारले अहिले बनारसमा, तत्कालीन सरकारले बनारसमा करोडौँ खर्च गरेर ललिता घाटमा नेपाली आश्रम बनाएको छ। पत्र पठा, सरकारको त्यहाँ नजिक सम्बन्ध थियो। त्यो पत्र सरकारले सुनेपछि देखेपछि गौरवान्वित भयो। ए नेपाली नागरिकलाई भारतका विद्वानले एउटा उपहारले सम्मान गर्दैछन्। सरकार गदगद भयो, तर मेरो मर्म उसले बुझ्ने प्रयास गरे, खुसी भयो। त्यसपछि मलाई बधाई आयो। कान्तिपुर टेलिभिजनका वासुदेव कृष्ण शास्त्रीले बधाई महाराज भने, बाबु के को बधाई? हजुर जगदगुरु हुँदै हुनुहुन्छ, मलाई थाहा छैन बाबु। होइन भोलि पर्सि पत्र आइपुग्छ भन्दा त ठ्याक्कै भात पकाउँदाखेरि पत्र आउँछ हातमा। जस्तै कोही छैन, विद्वान छैन, कोही जाने बुझेको छैन, कोही चिन्जान छैन कसलाई भन्ने। अनि बराक क्षेत्रवासीलाई राखेर यस्तो यस्तो आयो के गरौँ भने त्यहाँ छलफल भयो। फेरि विराटनगर धरान इटरीका सबै बोलाइयो र सबैको छलफल पछाडि बनारस नजाने जगदगुरु नभन्ने भन्ने निर्णय भयो हाम्रो। किन? कहिले जगदगुरुको निन्दा के अरे कुम्भको निन्दा गरेका छन्, कहिले देवाचार लेख्नु हुँदैन भनेका छन्, कहिले कुम्भ गर्नु हुँदैन भनेका छन्, कहिले केमा लान्छना लगाएका छन्, कहिले श्रीजी महाराज आउने यहाँ हामीले स्वागत गर्ने कुरामा भण्डाफोर गरेका छन्, कहिले मेरो अध्यक्षलाई सरेमा बादमा राजीनामा लेखाएका छन्। विभिन्न प्रोपोगन्डा भइरहेको छ। तर 1008 हुँदैन, 108 आदि इत्यादि के थिए सबै हाम्रो भेषाहरूलाई सरलाई सब थाहा छ, यहाँका सबै वर्गहरूलाई थाहा छ। यी सबै उहाँहरू आफैले झेल्नुभयो। कतिपल्ट त प्रतिकार गर्नुभयो बराक क्षेत्रवासीले। हाम्रो स्वर्गीय वैकुण्ठवासी दलबहादुर पौडेलज्यू उहाँ यो धरती छोडेर जानुभयो, तर उहाँको साह्रै ठुलो योगदान त्यतिखेर पनि प्रतिकारमा रह्यो। धेरै बराक क्षेत्रवासीले प्रतिकार गरे। यहाँ देवमाया आमा हुनुहुन्छ, हाम्रो सीता बाबु हुनुहुन्छ भाउजू, उहाँहरूले पनि त्यो सङ्घर्षमा उभिएर डटेर बोल्नुभयो। धेरै कुराहरू आएका हुनाले अब फेरि जगदगुरु भएपछि अर्को समस्या खडा हुन्छ भएर हामीले नहुनेमा सबै हामी विराटनगर धरान चतरावासी निर्णय गर्थ्यौँ, नजाने सक्यो अब म नजाने। ठ्याक्कै त्यही बेलामा काशीबाट डाक्टर गोपाल प्रसाद अधिकारी आइपुग्नु भएछ। हामी सबैको कुरा सुन्नुभयो र जुरुक्क उठेर भन्नुभयो, आजको यो निर्णयदेखि हामी बनारसका विद्वान दुःखी छौँ। सबैको अगाडि भन्नु, सब बसेका थियौँ, दुःखी छौँ। म यो जगदगुरु बन्ने पत्र लिएर आएको छु। बालसन्तलाई जगदगुरु बनाउँदा नेपालका र बराक क्षेत्रकाले स्वीकार गरेर सम्मान गरेर समर्थन गर्न सक्दैन भने ठिक छ, एउटा नेपाली नागरिकलाई जगदगुरु बनाएर हामी बनारसमा राख्छौँ, नेपाली जगदगुरु बनाएर तपाईँहरू सक्नुहुन्न भने। तर करोडौँ वर्षको इतिहासमा नेपाली नागरिक जगदगुरु हुँदैछ भने त्यो बालसन्त किन जगदगुरु भयो, केका लागि जगदगुरु बनाइयो, यसको कसैको मनमा खुल्दुली शङ्का र प्रश्न छ भने त्यो काशीका विद्वत जगतले दिन्छ। आजदेखि बालसन्तसँग होइन, काशी पण्डित सभा र काशी विद्वत परिषदलाई सोध्नुपर्छ प्रश्न गर्ने व्यक्तिहरूले किन जगदगुरु दियो भन्ने कुरा। आजदेखि त्यो चिन्ता नलिनुहोस्, त्यो भारी नबोक्नुहोस्, त्यो जिम्मा हामी काशीका विद्वान लिन्छौँ भएर उहाँहरूले सबैलाई सबैको प्रश्न बुझाइसकेपछि अनि बराक क्षेत्रवासी जुरुक्क उठेर ल महाराज जानुपर्छ, विराटनगर जानुपर्छ, धरानका जानुपर्छ, चतराका जानुपर्छ।
ए जान त जाने हो, तपाईँहरूले बाहिर गएर जगदगुरु हुन्छ, तातो न भुक्लो कसरी हुन्छ भने फेरि सरकारले स्वीकार गर्नु पर्यो नि। ल हिँड भाइ काठमाडौँ। र म काठमाडौँ गएँ र घट्टेकुलामा वीरेन्द्र केशरी पोखरेलका घरमा ठुलो मिटिङ भयो। मन्त्रीजीहरू आउनुभयो, सचिवजीहरू आउनुभयो, सारा छलफल भइसकेपछि महाराजले चिन्ता नगर्नु, सरकारले एयरपोर्टमा जगदगुरु आउँदाखेरि सारा सुरक्षा, सारा मन्त्रीमण्डलले स्वागत गरेर यो देशमा पहिलो जगदगुरु भित्र्याउँछ, अरू के गर्नुपर्छ भन्नुहोस्। उहाँको त्यो उत्तर आयो। के भने ठिक छ, तपाईँहरू जगदगुरुको सम्मानलाई संरक्षण गर्न सक्नुहुन्छ भने म बहिदिन्छु, गइदिन्छु। त्यस पछाडि ठुलो छलफल भयो र नेपाल सरकारले संस्कृतमा यत्रो कृतज्ञता पत्र लेख्यो। त्यो पत्र तयार भयो र त्यो संस्कृतमा थियो। नेपाल सरकारको सचिव र रेडियो नेपालका तत्कालीन धार्मिक कार्यक्रम प्रस्तोता निर्देशक पुरुषोत्तम सापकोटा गुरु सहित 60 जनाको विद्युत मण्डली काशी पुग्यो। विराटनगरका दधिराज, कविराज, इन्दिरा रिजाल, जनक रिजाल थुप्रै जानुभयो त्यहाँबाट। विराटनगरबाट धेरै पण्डित बनारसबाट, हाम्रो पुष्करजी पनि त्यहाँ पुग्नुभयो कता हरिद्वारबाट दौडेर। साह्रै ठुलो मैदागिनीको पडाकस स्मृति भवनमा हामी पुग्यौँ। जब हामी त्यो मङ्गलसरायमा पुग्दाखेरि गुरुहरू स्वागत गर्न आउनुभयो र गाडीमा राखेर, पहिला म त्यसरी लानुहुन्न थियो, म आफै जान्थेँ रिक्सामा चढेर, त्यही गाडी लिएर मङ्गलसरायमा ट्रेनबाट ओर्लिने बित्तिकै लानुभयो र सुरक्षित राख्नुभयो। र यस्तै ठुलो हलमा हजारौँ विद्वानको उपस्थितिमा मलाई लिएर जानुभयो र लगेर त्यहाँदेखि फुल वर्षा गर्दै जय जयकार गर्दै नेपाल सरकारको प्रतिनिधि हाम्रोमा पुरुषोत्तम गुरु लगायत धेरै विद्वानहरू हुनुहुन्थ्यो झापादेखिका, त्यहाँबाट मलाई लगेर त्यहाँ राखियो। अभिनन्दन सुरु भए। काशीका 101 विद्वानको शास्त्रार्थ सङ्गोष्ठी भयो। त्यस पछाडि सबै विद्वानहरूले मुक्त कण्ठले जगदगुरुका रूपमा अभिषिक्त गर्नुभयो र त्यो नेपाल सरकारले भारतका विद्वानहरूलाई पठाएको संस्कृतको ज्ञान कृतज्ञता पत्र पुरुषोत्तम गुरुले पढेको जस्तो लाग्छ मलाई, होइन?
हो महाराज, हो, एकदम हो, मैले पढे।
उहाँले पढ्नु भएको हो। त्यो पढ्नुभयो र मलाई जगदगुरु बनाइसकेपछि यो सन्तोष भन्ने विद्यार्थीले एउटा गीत गायो। मलाई म जगदगुरु भएकामा पनि कुनै न हर्ष न विस्मत मतलब थिएन। तर जब त्यो काशीका हजारौं विद्वानका 101 PhD गरेका मूर्धन्य शास्त्रार्थ महारथी महामहोपाध्यायहरूका बीचमा यो विद्यार्थीले 5 मिनट भजन गायो, सारा विद्वान हेरिरहेका छन्। त्यो भजन थियो, नेपाल जननी बन्दे, नेपाल जननी बन्दे,
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल,
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल, हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल
जय हो आमा।
नेपाल जननी वन्दे।
मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा,
मुक्ति बराह क्षेत्र पशुपति
कल्पना गर्नुहोस्, काशीपुरी मैरागिनीको के अरे भवनको नाम पराणकर स्मृति भवनको सभा हलमा, यत्रै विशाल हलमा एउटा नेपाली विद्यार्थीले नेपाल जननी बन्दे भइरहेको थियो।
पराडकर भवनमा।
त्यतिखेर मैले पटक पटक नेपालको पावन धरतीलाई ढोगेर आँखाबाट बर आँसु झारेको थिएँ। मैले जीवनमा केही गर्न सकिनँ होला, तर काशी जस्तो भारतीय विद्वान र राष्ट्रभक्तिका व्यक्तित्वहरू बसेको ठाउँमा मेरो देशको स्तुति गराउन त सफल भएँ म, त्यही मेरो लागि जीवनको ठुलो उपलब्धि। भारतको धरतीमा नेपाल जननी बन्दे, नेपाल जननी बन्दे भइरहेको थियो। कसको तुक होला नेपालको धरतीमा भारत माताको जय भन्न कोही सक्छ? सोध्नु न, भन्नु न मलाई, कसैको? नेपालीले आगो लगाउँछन्। तर म भारतको धरतीमा मेरी आमाको स्तुति गरिरहेको थिएँ। त्यतिखेर मेरा आँखाबाट आँसु झरेका थिए, हे आमा मलाई कृपा गर्नुभयो। आज सायद कसैले पनि बनारसमा आएर नेपाल माताको जय भन्न सकेका थिएनन् होला। कयौँ नेपालीहरू त्यहाँ गए, त यो अकिञ्चनले त्यो धरतीमा नेपाल जननी बन्द भएर त्यहाँका विद्वान यसरी यसरी सुनिरहेका थिए, यसको यस्तो आवाज। त्यस पछाडि त्यो जगद्गुरु सुशोभन कार्यक्रमलाई सम्पन्न र त्यहाँबाट डाक्टर सुधाकर मिश्र, डाक्टर गोपाल अधिकारी, डाक्टर हरिप्रसाद अधिकारी गुरुहरू बनारसबाट फ्लाइटमा अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा हामी ओर्ल्यौँ। ओर्लेपछि एयरपोर्टमा सयौं सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आइजिपीहरू, संस्कृति मन्त्री, सचिवहरू, विभिन्न ओहदाका व्यक्तित्वहरू पुग्नुभयो। पहिलो स्वागत नेपालको धरतीमा नेपाल सरकारले जगद्गुरुको सम्मान। त्यस पछाडि सायद यहाँ धेरै भक्तहरू हुनुहोला, त्यो एयरपोर्टमा ओर्लेका दिन स्वागत गर्न जाने केही भक्तहरू यहाँ पनि हुनुहुन्छ होला। लामो लस्कर गाडी लिएर त्यहाँ पुग्नुभयो। पछाडि सशस्त्र प्रहरीको, अगाडि नेपाल प्रहरीको गाडी स्कटिङ गर्दै बनकालीमा ल्याएर पहिलोपल्ट जगद्गुरुको सम्मान दर्शन गरे। त्यस पछाडि भोलिपल्ट काठमाडौँमा नगर परिक्रमा रथारोहण कार्यक्रम गरेर बनकालीमा नागरिक अभिनन्दन भयो। त्यो अभिनन्दन पत्र अहिले पनि त्यो कोठामा थुप्रेको छ। त्यस पछाडि काठमाडौँबाट प्लेनमा धर्मदण्ड सहित विराटनगर ओह्राले। भीष्म प्रसाई भन्ने डिआइजी हुनुहुन्थ्यो विराटनगर, उहाँले एयरपोर्टमै गएर सलामपूर्वक सम्मान गरेर लिएर अतिथि सदनमा रात्रि विश्राम गरे। भोलिपल्ट त्यहाँ त्यस पछाडि अभिनन्दन भयो पूर्वाञ्चलवासीले आफ्नो स्वतःस्फूर्त। त्यहाँबाट प्रत्येक गाडी स्कटिङ गर्दै मैले यी प्रहरीको पद के हो, के हो हलदार, के हो असै, के सही, इन्सपेक्टर, डिएसपी थाहै थिएन। सबैलाई एउटै नाम भनिदिन्थे, केटाहरू लेखेर दिन्थे, उल्टा र पाल्टा हुन्थ्यो। जानेको भए पुलिसको सङ्गतै थिएन प्रहरी। त्यहाँबाट एकदम स्कटिङ गर्दै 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 यहाँ ल्याए गोपाल भण्डारी भन्ने यहाँ एसपी हुनुहुन्थ्यो सूची। त्यस पछाडि यहाँ ठुलो कार्यक्रम भयो, हामी सबै, हामी सरहरू सबै हुनुभयो। यो मातृशक्तिहरू थियो, मातृशक्तिहरू यहाँ मातृशक्तिहरू के हुनुहुन्छ, सीता माता, देवमाया आमा, उहाँहरूले भव्य स्वागत गर्नुभयो। साँझमा मलाई भित्र्याउनु भयो बराह क्षेत्रवासी। जब साँझ पऱ्यो, एसपी साहेब पनि बिदा हुन थाल्नुभयो, प्रहरीहरू पनि गए। हिँड्नेखेरमा एसपी साहेबले मलाई भन्नुभयो, महाराज यो यहीँ बस्छ भन्नु। एउटा मान्छे देखाएर यो यहीँ बस्छ, टोपी लागेको, सर्ट लागेको, प्यान्ट लागेको, यो यहीँ बस्छ। मैले सोधेँ, यो मान्छे चाहिँ भोजपुरतिर जाने रहेछ, आज यहीँ बास बस्ने रहेछ भने मलाई के थाहा त्यसो त यो भोजपुर जाने रहेछ, उहाँको आफन्तको ज्वाइँ चेलो होला, भाइ होला, यो भोजपुरतिर जाने रहेछ, हुन्छ नि के यहाँ सबै बस्छ नि, एउटा केटो बस्न कुन ठुलो कुरो भन्ने। हवस् हवस् भन्नु, उहाँ जानुभयो, उहाँले त्यो बुझेको रहेछ, मैले बुझेको रहेछ। त्यहाँबाट माथिबाट म यो तल मेरो कोठामा जानु पऱ्यो भनेको त्यो केटो मेरा पछि पछि आउँछ। मैले भने, बाबु यहाँ तल त म बस्छु, दुईवटा विद्यार्थीको ठाउँ छैन, यतै बस्नु। होइन हजुर, हजुरलाई छोड्न मिल्दैन भन्छ। ल ल, उसले मलाई छोड्नै नपर्ने के त्यस्तो टाँसिएको छ र छोड्न नमिल्ने? मैले तिमीले किन छोड्न जाऊ न उहाँ भनेको, यहाँ तल त हामी बस्ने ठाउँ, उहाँ तिमी अब पहाडका मान्छे कहाँ बस्छ भने, होइन महाराज म त पहाडको होइन, मलाई त यहाँ सरकारले पठाएको, म त प्रहरी हुँ, हलदार साहेब हुँ। अनि तिमी यहाँ के गर्छौ बाबु भने, तिमी यहाँ बसेर के गर्छौ भने, होइन हजुर जता जता हिँड्छ उतै उतै हिँड्छु भन्छ। अब आपत, म जता जता हिँड्छु पुलिस उतै उतै हिँड्छ, मलाई त एउटा समस्या हो। अनि तपाईँ कति दिनसम्म हिँड्नुहुन्छ भनेको होइन, अब सधैँ पठाएको त जहिलेसम्म सरकार हिँड्नु भन्छ तहिलेसम्म। हेर्न आपत्ति फन्दा पऱ्यो है यार। अब म सँगसँगै पुलिस हिँड्छ, मैले त पुलिस कहाँ लानु, के गर्नु, कहिले गुटुटु कुद्नुपर्छ पाखातिर, कहिले घाँस दाउरा गर्न कुद्नुपर्छ जङ्गलतिर, कहिले खोले पकाउनुपर्छ, झाडु लाउनु छ, कहिले लुगा धुनु छ, यहाँ समस्या मलाई। ए अब त्यहाँबाट अलिअलि कुरा बुझ्यो, यो चाहिँ नेपाल प्रहरी रहेछ भनेर। त्यसको नाम के हो? युवराज सरलाई, के अरे हाम्रो बेसा सरलाई थाहा छ? युवराज, युवराज के हो? युवराज खत्री होइन? हो खत्री युवराज, त्यो त भरे त हलदार साहेब। त यसरी नेपाल सरकारले प्रक्रियागत बडा लम्बा चौडा पद्धति, प्रक्रिया, छलफल, बल, संवाद, यति लामो इतिहास बोकेर बराह क्षेत्रले जगद्गुरु जन्मायो। बराह क्षेत्रवासीले जगद्गुरुको एउटा पीठ स्थापना गरे। बराह क्षेत्रवासीले इतिहासमा सबैभन्दा ठुलो विजय प्राप्त गरे। बराह क्षेत्रवासीले इतिहासमा सबैभन्दा ठुलो सम्पदालाई स्थापित गरे र सनातन धर्मको अभिभावकलाई बराह क्षेत्रले जन्मायो। यति लामो इतिहास जगद्गुरुको हुन्छ आमा बुवा। कसैको चाहनाले जगद्गुरु हुँदैन, कसैको रहरले जगद्गुरु हुँदैन, कसैको अपेक्षाले जगद्गुरु हुँदैन, कसैको इच्छाले जगद्गुरु हुँदैन, कसैको आत्मा प्रशस्तिले जगद्गुरु हुँदैन, कसैको अपेक्षाले जगद्गुरु हुँदो रहेछ। काल, समय, परिस्थिति, परिवेश आएपछि ईश्वरको कृपाले, ईश्वरको अनुग्रहले यी सबै प्रबन्ध मिलाउँदो रहेछ। यस्तो इतिहास बोकेको जगद्गुरु पीठ बराह क्षेत्रले पाएको छ, यो राष्ट्रले पाएको छ। र त्यही काशीका विद्वानले यो गद्दी, यो धर्मदण्ड, यो छत्रले सुशोभित गरेर नेपाललाई उपहार दिए। त्यस पछाडि राष्ट्रपतिले जगद्गुरु स्वीकार गरिसकेपछि शङ्खमूलमा नेपाल सरकारले क्याबिनेट निर्णय गरेर जगद्गुरुको आवास शङ्खमूलमा दियो। त्यसरी लामो इतिहासको साथ यो दास यो राष्ट्रमा जगद्गुरुको हैसियतमा उभिएको छ। यति कुरा बुझ्नुहोला। अब अरू कुरा तपाईँहरू पढे लेखेका मान्छे, बुझेका मान्छे, धर्म कर्म गर्ने मान्छेलाई यहाँभन्दा अरू प्रश्न मैले के भन्नुपर्छ? र जगद्गुरुको दायित्व यो राष्ट्रको सम्मानलाई माथि बढाउने हो। त्यो सम्मानलाई माथि बढाउन तपाईँको जगद्गुरु लागिरहेको छ। र एक मुठी सास हुन्जेली यो देशको जय स्तुति गरेरै प्राण छोड्न मेरो धर्म हो भन्ने लाग्छ। नेपाल आमा भन्दै यो देह छोड्न पाऊँ, नेपाल आमा भन्दै यो देह छोड्न पाऊँ, राखेर शालग्राम छाती सिगार्न पाऊँ, नेपाल आमा भन्दै यो देह छोड्न पाऊँ, राखेर शालग्राम छाती सिगार्न पाऊँ, ब्रह्म स्वयं यिनै हुन्, वैकुण्ठ हो हिमाल, ब्रह्म स्वयं यिनै हुन्, वैकुण्ठ हो हिमाल,
राखेर शालग्राम छाती सिमर्न पाऊ।
नेपाल आमा
जय हो
देह छोड्न
नेपाल आमा
तीर्थमय नेपाल आमाको, परमाराध्य शालग्राम भगवानको, महाकुम्भ मेलाको, समागत भक्त वृन्दको जय जय
जय जय जय श्री राम।
यिनै मंगलमय भगवत चर्चा ऐतिहासिक प्रसङ्गका साथ आजको प्रसङ्गलाई विश्राम गर्ने चाहे।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।